हामी घिमिरेबन्धु राष्ट्रिय प्रतिष्ठानले सधैँ चाहिँ धेरै वर्षदेखि वार्षिक रूपमा भित्ते पत्रिका, हामी क्यालेन्डर भनेर चाहिँ चिन्दछौँ, भित्ते पत्रिका प्रकाशन गर्ने गरिरहेको छ। यस वर्ष पनि अघि नै तृतीय उपाध्यक्षज्यूले हामीले यहाँहरूलाई चाहिँ सानो चाहिँ उपहार चाहिँ टक्र्याउँछौँ भन्दै हुनुहुन्थ्यो। त्यो भित्ते पत्रिका हामी सार्वजनिकीकरण गर्न गइरहेका छौँ। त्यो भित्ते पत्रिका सार्वजनिकीकरण गरिदिनु हुन यस कार्यक्रमका प्रमुख अतिथिज्यू श्री शिवप्रसाद घिमिरेज्यू तथा यस कार्यक्रमका अध्यक्ष एवं घिमिरेबन्धु राष्ट्रिय प्रतिष्ठानका केन्द्रीय अध्यक्ष श्री चेतनाथ घिमिरेज्यूलाई सामूहिक रूपमा भित्ते पत्रिका सार्वजनिकरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद। अब यसपछि हाम्रो कलाकार बन्धुहरू, कलाकार मित्रहरूको तर्फबाट यहाँहरूको लागि मनोरञ्जन, यस सँगसँगै यस हाम्रो घिमिरेबन्धु राष्ट्रिय प्रतिष्ठानको यस कार्यक्रममा स्वयंसेवक सेवा दिइरहनुभएका साथीहरू बन्धुहरूबाट उपस्थित दाजुभाइ दिदीबहिनी महिला सज्जनवृन्दलाई भित्ते पात्रो वितरण गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु।
जरा मुरली की तान सुना दे, जरा मुरली की तान सुना दे, तुझे हम माखन देंगे, तुझे हम माखन देंगे, तुझे हम माखन देंगे, तुझे हम माखन देंगे।
जरा मुरली की तान सुना दे, तुझे हम माखन देंगे, तुझे हम माखन देंगे, तुझे हम माखन देंगे, तुझे हम माखन देंगे।
ओ जब से सुनी कान्हा बैरन मुरलिया,
जब से सुनी कान्हा बैरन मुरलिया,
सुध बुध भूली हो गई बावरिया,
सुध बुध भूली हो गई बावरिया।
जरा फिर से वो तान सुना दे, हो जरा फिर से वो तान सुना दे, तुझे हम माखन देंगे, तुझे हम माखन देंगे, तुझे हम माखन देंगे, तुझे हम माखन देंगे।
जरा मुरली की तान सुना दे, तुझे हम माखन देंगे, तुझे हम माखन देंगे, तुझे हम माखन देंगे, तुझे हम माखन देंगे।
ओ तेरे लिए कान्हा सब जग छोड़ा,
तेरे लिए कान्हा सब जग छोड़ा,
वृंदावन से नाता जोड़ा,
वृंदावन से नाता जोड़ा।
जरा एक झलक दिखला दे, हो जरा एक झलक दिखला दे, तुझे हम माखन देंगे, तुझे हम माखन देंगे, तुझे हम माखन देंगे, तुझे हम माखन देंगे।
जरा मुरली की तान सुना दे, तुझे हम माखन देंगे, तुझे हम माखन देंगे, तुझे हम माखन देंगे, तुझे हम माखन देंगे।
के लाखों दीवाने,
तेरे दर्श के लाखों दीवाने,
दर पे खड़े हैं दर्शन को पाने।
दर पे खड़े हैं दर्शन को पाने।
जरा आकर दर्श दिखा दे, जरा आकर दर्श दिखा दे, तुझे हम माखन देंगे, तुझे हम माखन देंगे, तुझे हम माखन देंगे, तुझे हम माखन देंगे।
जरा मुरली की तान सुना दे, तुझे हम माखन देंगे, तुझे हम माखन देंगे, तुझे हम माखन देंगे, तुझे हम माखन देंगे।
हो तेरी मुरलिया पे सब जग नाचे,
तेरी मुरलिया पे सब जग नाचे,
गोपियों के तुम छाछ पे नाचे,
गोपियों के तुम छाछ पे नाचे।
जरा नाच के हमको दिखा दे, हो जरा नाच के हमको दिखा दे, तुझे हम माखन देंगे, तुझे हम माखन देंगे, हो तुझे हम माखन देंगे, तुझे हम माखन देंगे।
जरा मुरली की तान सुना दे, तुझे हम माखन देंगे, तुझे हम माखन देंगे।
धेरै धेरै धन्यवाद आकर्षक मयुर नृत्यको लागि। यस्तो कार्यक्रमले साँच्ची नै कार्यक्रमको सम्पूर्ण कार्यक्रमको शोभा बढाइदिन्छ। पुनः म कलाकार बन्धुहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हो, आवाज धेरै आएन, धेरै नजिक हुँदा चाहिँ चर्को हुन्छ कि, त्यसो भएर। हजुर, म यसपछि हजुरहरूमा आज एउटा चाहिँ जानकारी गराउन चाहन्छु। हाम्रो यस सप्ताह ज्ञान महायज्ञ कार्यक्रम अन्तर्गत नै विभिन्न कार्यक्रमहरू चाहिँ यहाँभित्र अरू कार्यक्रमहरू अन्यत्र अन्य कार्यक्रमहरू पनि गर्न हामीले चाहिँ प्रस्ताव गरेका छौँ। ती कार्यक्रममा यहाँहरूको चाहिँ आफ्ना इच्छा अनुसार गर्न सक्नुहुन्छ। ती कार्यक्रमहरू चाहिँ कुनै पनि दिन यो कार्यक्रम गर्न सकिन्छ र यो निमन्त्रणा पत्र यहाँहरूले प्राप्त गरिसक्नु भएको होला, प्राप्त गरिसक्नु नभएको भए पनि हामी त्यो उपलब्ध गराउँछौँ। हरेक दिन चाहिँ जुनै पनि बेला पूर्व सूचना अनुसार हामी ग्रह शान्ति कार्यक्रम गराउन सक्छौँ, तुलादान कार्यक्रम गराउन सक्छौँ, रुद्राभिषेक कार्यक्रम गराउन सक्छौँ, ब्राह्मण भोजनको कार्यक्रमको चाहिँ पनि छ, अनि प्रसाद वितरणको पनि यहाँहरूले चाहिँ स्पोन्सर गर्न सक्नुहुन्छ, व्रतबन्ध कार्यक्रम यहीँ गर्न सकिन्छ र 84 पूजा सहस्रचन्द्र पूजन कार्यक्रम पनि हामी यहाँ गर्न सक्छौँ। र हरेक दिन आज उद्घाटनपछि भोलिदेखि पनि हरेक दिन चाहिँ यी कार्यक्रमहरू चाहिँ गर्नको लागि हामी यो कार्यक्रम यो सप्ताह ज्ञान महायज्ञले यहाँहरूलाई चाहिँ सहजीकरण गर्न सकिन्छ। मैले यो दिन जानकारी यहाँहरू समक्ष राखेँ। अब यसपछि ढिला नगरिकन म यस समुद्घाटन कार्यक्रमका प्रमुख अतिथिज्यू श्री शिवप्रसाद घिमिरेज्यूलाई आफ्ना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। शिवप्रसाद घिमिरेज्यू।
धन्यवाद उद्घोषक बन्धु। यो राष्ट्रिय धार्मिक महामहोत्सव 2082 का सभापति एवं अध्यक्षता गरिरहनु भएका अध्यक्षज्यू अर्थात् घिमिरेबन्धु राष्ट्रिय प्रतिष्ठानका पनि अध्यक्ष हुनुहुन्छ अध्यक्षज्यू, र यो तयारी समितिका सम्पूर्ण बन्धुबान्धवहरू र घिमिरेबन्धु राष्ट्रिय प्रतिष्ठानका केन्द्रीय कार्य समिति वा सम्पूर्ण तह र तब्कामा रहेर यो तयारीमा जुट्नुहुने सम्पूर्ण आमा बुवा, दिदीबहिनी, दाजुभाइ, भाउजू बुहारी, मैले जे जसरी सम्बोधन गर्नुपर्ने उहाँहरू सबै र यो पुराण वाचनमा सहभागी हुनुहुने पण्डितजी गुरुजीहरू, सर्वप्रथम त म नयाँ वर्ष 2082 को आज पहिलो दिन म यहाँहरू सबैलाई नयाँ वर्ष 2082 को मङ्गलमय शुभकामना, सुस्वास्थ्य, दीर्घायु र सपरिवारको उत्तरोत्तर प्रगतिको कामनासहित म शुभकामना टक्राउन चाहन्छु। सबैभन्दा महत्त्वपूर्ण कुरा त र चाहिँ प्लान बनेको पनि होला, मैले हेरिसकेका पनि छैन। एउटा अब तपाईँहरूको माझमा एउटा के कमिटमेन्ट म गर्न चाहन्छु भने महत्त्वपूर्ण कामको लागि यहाँहरू हामी सबै जुटेका छौँ। आफ्नै कुलको उद्धारको निमित्त एउटा मन्दिर बन्दैछ भने त्यसमा मेरो चाहिँ के भन्छ, मेरो क्षमताले भ्याएसम्मको सहयोग गर्न म चाहिँ के भन्छ वचनबद्ध छु। यो कुनै दिन आएर म चाहिँ के भन्छ घोषणा पनि गरौँला, तर आजै चाहिँ अब म सबै कुरोबाट बुझिसकेका छैन, त्यतिकै भनिहाल्नु राम्रो हुँदैन। अब यो त फेरि बोल्दै हिँड्ने पनि होइन, गर्नुपर्ने हुन्छ। त्यसले गर्दा अब के विश्वास दिलाउँ भने बन्धुबान्धवहरूले यत्रो तयारी र यत्रो मेहनत 4-6 महिनादेखि लागि पर्नु भएको छ। मैले समय दिन नसके पनि कुनै पार्टमा मैले सहयोग गर्नुपर्छ, त्यो भनेको आर्थिक पक्ष हो, त्यसमा मेरो चाहिँ सहयोग रहन्छ। तर म कुनै यो बिचमा 7 दिनकै बिचमा आएर फेरि मेरो घर नजिकै पनि छ, म यहीँ रवि भवनमा बस्छु, त्यहाँबाट चाहिँ वाकिङ डिस्टेन्समै पनि छ, साँझ सबेर कुनै टाइम पनि फेरि म मेरो समय मिलाएर आएर चाहिँ के भन्छ यहाँहरूको बन्धुहरूले गर्नुभएको यो प्रयासमा पक्कै पनि यो इँटा थप्ने काममा मेरो साथ सहयोग रहन्छ। यति भन्दै पुनः एकचोटि यो चाहिँ भव्य सभ्य तयारीको लागि अहोरात्र खट्नुहुने सम्पूर्ण बन्धुबान्धवहरूलाई म हृदयदेखि नै सम्मान व्यक्त गर्दै मेरो छोटो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद, नमस्कार।
हजुर, धन्यवाद प्रमुख अतिथिज्यू, यहाँको सारगर्भित मन्तव्यको लागि हामी पक्कै पनि यहाँको सहयोग, यहाँको सद्भाव सधैँभरि अपेक्षा गर्दछौँ। पुनः यहाँलाई चाहिँ धन्यवाद दिन चाहन्छौँ। अब कार्यक्रमको ढिला नगरिकन यस कार्यक्रममा सहभागी भइदिनुहुने सम्पूर्ण अतिथिहरू, सम्पूर्ण कलाकार मित्रहरू, सम्पूर्ण पण्डितज्यूहरू, सम्पूर्ण दाजुभाइ दिदीबहिनी, बन्धुबान्धव, अन्य शुभचिन्तकज्यूहरूमा धन्यवाद ज्ञापन गरिदिनु हुन हाम्रो यस घिमिरेबन्धु राष्ट्रिय प्रतिष्ठानका द्वितीय उपाध्यक्ष श्री मुकुन्दराज प्रकाश घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
जय श्री राधे, जय श्री राधे, जय श्री राधे। यो आजको कार्यक्रमको अध्यक्षता गर्नुहुने घिमिरेबन्धु राष्ट्रिय प्रतिष्ठानका अध्यक्ष समेत बन्धु चेतनाथ घिमिरेज्यू, आजको प्रमुख अतिथि शिवप्रसाद घिमिरेज्यू र उहाँको धर्मपत्नी व्यासाचार्य पं वासुदेव घिमिरेज्यू र उहाँको कथा वाचन टोली, वाद्यवादन टोली र अरू सहयोगजनहरू, समस्त उपस्थित घिमिरे बन्धुबान्धव र महिला तथा सज्जनवृन्द, घिमिरेबन्धु राष्ट्रिय प्रतिष्ठान अहिले 14 वर्षमा 15 वर्षमा प्रवेश गरिसकेको छ। हालसम्मको अवस्थालाई हामीले कसरी अगाडि चाहिँ तानेर ल्याइयो भन्ने कुरा यसमा पहिला पहिला खट्नुहुने बन्धुबान्धवहरूले अनुभव गरेका कुरा र हामी कथम त्यसमा जोडिएका रहेछौँ भने हामीहरूले जान्ने कुरा भयो र यसलाई अलि व्यवस्थित रूपले अगाडि बढाउनु पर्यो। एउटा चाहिँ घिमिरेहरूको यो सचिवालय, घिमिरेबन्धु राष्ट्रिय प्रतिष्ठानको सचिवालय पनि बनाउनु पर्यो।
र एउटा चाहिँ धामको रूपमा पनि त्यसलाई विकास गर्न सकिन्छ कि भन्ने एउटा चाहिँ हाम्रो व्यापक चर्चा परिचर्चा गरेर हामीले यो गत मङ्सिर महिनादेखिको अनवरत प्रयासबाट आज हामी यो आजको दिव्य दिनसम्म आइपुगेका छौँ र हाम्रो शोभा कलश यात्रा समेत चाहिँ सम्पन्न भइसकेको अवस्था छ। यो अवस्थासम्म ल्याइ पुर्याउनु हुने सबै सम्पूर्ण हाम्रो बन्धुबान्धवहरू र हामी घिमिरेबन्धु राष्ट्रिय प्रतिष्ठानका सम्पूर्ण पदाधिकारीहरूमा समेत म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। विशेष आभार आजको कलश यात्रा शोभायात्रामा सहभागी हुने सम्पूर्ण उपस्थित महिला तथा सज्जनवृन्दहरूलाई म हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। हामीलाई घिमिरेबन्धु राष्ट्रिय प्रतिष्ठानलाई विशेष रूपमा घचघच्याएर एउटा यस्तो किसिमको चाहिँ दिव्य कार्यक्रम आयोजना गरौँ, त्यसबाट केही सहयोग प्राप्त हुन सक्ने सम्भावनाहरू पर्याप्त मात्रामा प्रचुर मात्रामा देखिएका छन् भनेर हामीलाई अलिकति एउटा रामायणमा चाहिँ कुरा आउँछ नि, हनुमानजी लङ्का जानुभन्दा अगाडि अलिकति तपाईँको क्षमता यति छ भनेर चाहिँ बताइदिए जस्तै अङ्गदले, त्यस्तै हामीलाई पं वासुदेव घिमिरेले हामी गर्न सक्छौँ, यो गर्नुपर्ने कुरा हो, शुभ कार्यमा ढिला नगरौँ, गरिहालौँ भनेर उहाँले जुन एउटा चाहिँ हामीलाई प्रज्वलित एक किसिमको हाम्रो चाहिँ चाहनाको आगोमा उहाँले चाहिँ एउटा दिव्य घृत प्रदान गर्नुभयो। त्यसले गर्दाखेरि हामीहरू आजको यो अवस्थामा आइपुगेका छौँ। त्यसकारण म विशेष रूपले हाम्रो आजको चाहिँ गुरुवर्गको चाहिँ एउटा नेतृत्व गर्नुहुने र हाम्रो घिमिरेका कुल साधकै भनौँ पं वासुदेव घिमिरे र उहाँको समस्त कथावाचन टिम, सङ्गीत नृत्यकर्मीहरूको टिमलाई पनि म हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र आजको हाम्रो हुन त हामीले चाहिँ यो निमन्त्रणाहरू विभिन्न माध्यमबाट, अघि कुरा पनि आयो, डिजिटल चाहिँ युग छ, त्यो माध्यमबाट र हामीले चाहिँ जिल्ला जिल्लामा छापिएका चाहिँ निमन्त्रणा पत्रहरू पनि पठाएर यसलाई सकेसम्म व्यापक प्रचार प्रसार गर्ने प्रयास गरेका छौँ। अब कतिपयले प्राप्त गर्नुभयो होला, कतिपयले चाँडै प्राप्त गरेको कारणले बिर्सन पनि सक्नुभयो होला, कतिपयहरू अब आउने तयारीमा पनि हुनुहुन्छ होला। उहाँहरू सबैलाई पनि म आज यो कार्यक्रममा सम्मानपूर्वक धन्यवाद, कमसेकम उहाँहरूले त्यो ध्यान दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। र उपस्थित सम्पूर्ण बन्धुबान्धवहरूलाई यो कार्यक्रम अब आज 2082 वैशाख 1 गतेबाट पूर्वाङ्ग सुरु शोभा कलश यात्राबाट सुरु भएको कार्यक्रमलाई भोलि 2 गतेबाट 8 गतेसम्म निरन्तर श्रीमद् भागवत ज्ञान महायज्ञ र हाम्रो एउटा बृहत् धार्मिक अनुष्ठानको रूपमा यसलाई हामीले अगाडि बढाउने भनेका छौँ। त्यसमा सहभागिता अझ बढाउन आफ्नो चाहिँ छरछिमेक र इष्टमित्र बन्धुबान्धव र चाहिँ आफ्नो साथीभाइहरू दिदीबहिनीहरूलाई समेत चाहिँ हामीले पुर्याउनेछौँ र यसलाई चाहिँ 1बाट 2, 2बाट 4, एक कान दुई कान मैदान भन्ने हाम्रो उखान छ, त्यस्तै गरेर अगाडि बढाउनेछौँ। त्यो बढाउने काममा सहयोग गर्नुहुने सम्पूर्ण बन्धुबान्धवहरू दिदीबहिनी दाजुभाइहरूलाई पनि म हार्दिक आभार धन्यवाद व्यक्त गर्न चाहन्छु। र विशेष आफ्नो विशेष अब कार्यक्षमता कार्य समयको कुरा हुन्छ, त्यो समयको पाबन्दी नराखिकन यहाँ उपस्थित भएर आजको कार्यक्रमलाई विशेष गरेर शोभायात्रालाई चाहिँ सफल पारिदिनु भएकोमा सम्पूर्ण उपस्थित सज्जनवृन्दहरूलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। विशिष्ट अतिथिलाई फेरि म धन्यवाद दिँदै 2082 को नव वर्षको आज पहिलो दिन छ। सम्पूर्ण बन्धुबान्धवहरू, हाम्रा इष्टमित्रहरू, नातागोताहरू, समस्त नेपाल जननी र नेपालीहरूलाई चाहिँ हार्दिक शुभकामना व्यक्त गर्दै म धन्यवादका दुई शब्दहरू यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु। र फेरि हाम्रो अब आठ दिन समग्र कथा वाचन गरिसकेपछि 9 गते हाम्रो साङ्गेको कार्यक्रम छ, विदाईको समापनको कार्यक्रम छ, विदाईको कार्यक्रम छ। त्यसमा पनि समग्र उपस्थितिको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हजुर, धन्यवाद मुकुन्द प्रकाश बन्धु, यहाँको धन्यवाद ज्ञापन प्रवचनको लागि, मन्तव्यको लागि। अब म ढिलो नगरिकन हाम्रो सप्ताह ज्ञान महायज्ञको पूर्वाङ्ग कार्य पनि बाँकी रहेको, त्यो पूर्वाङ्ग कार्य पनि सञ्चालन गर्नुपर्ने भएको हुँदा म यस कार्यक्रम, यस कार्यक्रमलाई यस समुद्घाटन सत्रमा आफ्ना मन्तव्यसहित यस समुद्घाटन सत्रलाई समापन गरिदिनको लागि म अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु र सँगसँगै म नववर्ष 2082 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म उद्घोषक यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्, नमस्कार।
यस उद्घाटन कार्यक्रमका श्रद्धेय उद्योगपति श्री शिवप्रसाद घिमिरेज्यू भाउजू सहित हुनुहुन्छ। यस कार्यक्रमलाई अब विधिवत रूपमा 7-8 दिनसम्म आफ्ना दिव्य वाणीहरूले सम्बोधन गरेर हामीहरूलाई पुण्य कार्यमा श्रीमद् भागवत रसास्वादन गराउने हुने हाम्रा पण्डित श्री वासुदेव घिमिरेज्यू र उहाँका सम्पूर्ण टोलीका साङ्गीतिक कलाकार समेतका सम्पूर्ण बन्धु साथीहरूमा म सनम्र अभिवादन गर्न चाहन्छु। घिमिरेबन्धु राष्ट्रिय प्रतिष्ठानका पदाधिकारी साथीहरू, उपाध्यक्ष त्रय, महासचिव, सहमहासचिव, सचिव, अन्य सदस्य साथीहरू, हामीहरू घिमिरेबन्धु राष्ट्रिय प्रतिष्ठानको यस कार्यमा जुटिरहेका छौँ। अघि नै धेरै जानकारी भइसक्यो, म धेरै यसलाई दोहोऱ्याउन पनि चाहन्न, दिक्क लाग्दो पनि हुन्छ दोहोऱ्याउन थाल्दाखेरि। हामीहरू घिमिरेबन्धु राष्ट्रिय प्रतिष्ठान गठन भएर आजसम्म आइपुग्दाखेरि घिमिरेबन्धु राष्ट्रिय प्रतिष्ठानको बास कहाँनेरि हो भन्ने कुराको टुङ्गो नलागेको हुनाले यसलाई हामीहरूले एउटा बासको व्यवस्था सँगसँगै हाम्रो घिमिरेहरूको कुलदेवताको मन्दिर त्यही वासस्थानको प्राङ्गणमा नै निर्माण गरेर हाम्रा समस्त दाजुभाइ दिदीबहिनीहरू अथवा काश्यप ऋषिका सन्तानहरूलाई त्यहाँ भेला गराएर प्रत्येक वर्ष वार्षिकोत्सव गर्ने हाम्रो पुनित मनसाय रहेको छ। त्यसका लागि यो कार्यक्रम हामीले सञ्चालन गरेका छौँ। सँगसँगै हामीहरूले जसले श्रीमद् भागवत श्रवण गर्छ त्यसले पुण्य प्राप्त गर्छ र त्यसबाट उसको पितृको पनि उद्धार हुन्छ र उसको पनि उद्धार हुन्छ भन्ने कुरा आउँदा दिनमा हाम्रा भागवतवाची गुरु पण्डित वासुदेव र उहाँका सहवाचकहरू सबै पण्डित गुरुजीहरूबाट हामीहरूलाई जानकारी प्राप्त हुनेछ। आज हामीहरू यस कार्यमा संलग्न भएका छौँ। आज हामीलाई हाम्रो बिचमा हाम्रै कुलका कुलदीपक उद्योगपति शिवप्रसाद घिमिरेज्यू उपस्थित भइदिएर यस कार्यक्रमलाई उद्घाटन गरिदिनु भएको छ। यो घिमिरेहरूको कार्यक्रम हो भन्ने उहाँलाई अघि नै उहाँले मनसाय व्यक्त गरिसक्नु भएको छ। घिमिरेहरूले केही गर्नुपर्छ, केही कुरा आफ्नो उपस्थिति देखाउनुपर्छ, आफ्नो वास व्यवस्था गर्नुपर्छ भन्ने कुराको उद्घोष पनि हाम्रा उद्योगपति शिवप्रसाद घिमिरेज्यूबाट आइसकेको छ। म यसलाई फेरि दोहोऱ्याउन चाहन्न। उहाँ हामीसँग सधैँ हुनुहुन्छ, निरन्तर रूपमा साथ हुनुहुन्छ, हामीहरूलाई सधैँभरि उत्साह प्रदान गर्नुभएको छ। घिमिरेबन्धु राष्ट्रिय प्रतिष्ठानको सल्लाहकारको रूपमा पनि रहनु भएको छ। यद्यपि कि अरू पनि सल्लाहकार हुनुहुन्छ, तर उहाँ सल्लाहकारको पनि मूर्धन्य सल्लाहकार हुनुहुन्छ। हामीहरूलाई मार्गदर्शन गर्नुभएको छ। हामीहरू उहाँको मार्गदर्शनमा, उहाँले नेतृत्वलाई मार्गदर्शन गरेका कुराहरूमा हामीहरू कञ्चित विचलित नभइकन हामीहरू अगाडि बढ्नेछौँ भन्ने प्रतिबद्धता, दृढता व्यक्त गर्न पनि चाहन्छु। सँगसँगै सम्पूर्ण बन्धुबान्धवहरू र अघि मैले निवेदन गरे जस्तो जसले भागवत सुन्छ उहाँले पुण्य प्राप्त गर्ने हो। त्यसले गर्दाखेरि हजुरहरू जो आज कलश यात्रामा पाल्नु भएको थियो, कलश यात्राबाट जो पुण्य प्राप्ति भयो हजुरहरूको, त्योभन्दा ठुलो पुण्य भोलिदेखि भागवत श्रवणमा आइदिनु भएर पुण्य प्राप्ति गर्नुहुन म सादर अनुरोध पनि गर्न चाहन्छु। र घिमिरेहरूले लगाएको भागवतमा घिमिरेभन्दा इतर घिमिरेका दाजुभाइ दिदीबहिनी अरू अरू हाम्रा नातागोताका बन्धुहरू पनि आएर हामीहरूलाई उत्साह बढाइदिनु भएको छ। त्यसका लागि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण आजका समग्र उपस्थित हुनुभएका, केही उपस्थित भएका हाम्रा बन्धुबान्धव, दिदीबहिनी, आमा भाउजूहरू, दिदीहरू अहिले आफ्नो कार्यव्यस्तताले फर्की पनि सक्नु भएको छ। तर उहाँहरू फेरि भोलि बिहान 11 बजेबाट प्रारम्भ हुने हाम्रो कथा श्रवण, यद्यपि कि त्योभन्दा पहिले नै हाम्रो पाठको काम भइसकेको हुन्छ, पाठ पारायणको काम सकिसकेको हुन्छ। हामीहरू कथा वाचन श्रीमुख वासुदेव घिमिरेज्यूबाट सुन्नेछौँ र त्यसैलाई हामीहरूले अमृत स्वरूप त्यो अमृत पिएर हामीहरू सधैँभरि पुण्य प्राप्त गरेको जीवको रूपमा रहनेछौँ भन्ने उद्घोषका साथ यस कार्यक्रमलाई आज यहीँ विश्राम दिँदै म हजुरहरूका बिचबाट आजको दिन, अहिलेको दिन छोटो समयका लागि मेरो यो वाणीलाई विश्राम दिन चाहन्छु। जय घिमिरेबन्धु, जय देश।
हजुर, सरी, माफी चाहन्छु। मलाई चाहिँ एउटा भर्खरै एउटा चाहिँ जानकारी प्राप्त भएको छ। हाम्रो घिमिरेबन्धु राष्ट्रिय प्रतिष्ठानका पदाधिकारी केन्द्रीय सदस्य श्री सागर कुमार घिमिरेज्यू नेपाल विद्युत प्राधिकरणको पदपूर्ति समितिको सदस्यमा मनोनयन हुनुभएकोमा हामी प्रतिष्ठानको तर्फबाट हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ। अनि पुनश्च यस कार्यक्रममा पाल्नुभएका दाजुभाइ दिदीबहिनी बन्धुबान्धवहरू कोही खानपिनको लागि बाँकी हुनुहुन्छ भने खानपिनमा गइदिनु हुन म सादर अनुरोध गर्दछु। हस्, धन्यवाद। सहयोगको लागि सचिवालयमा सम्पर्क राख्नुहुन पनि हार्दिक अनुरोध गर्दछु। हस्।
कृष्ण कृष्ण भनेर मन बिताउनु छ यो हाम्रो जीवन। कदम छाया कृष्णकै माया बिताउनु छ यो हाम्रो जीवन, साँच्चै बिताउनु छ यो हाम्रो जीवन। हरि बोल। रे पर्छौँ हामी कृष्णकै शरण, छुटाउ प्रभु जन्म र मरण। पर्छौँ हामी कृष्णकै शरण, छुटाउ प्रभु जन्म र मरण। कलको पानी बुझन ज्ञानी, छुटाउ प्रभु जन्म र मरण, साँच्चै छुटाउ प्रभु जन्म र मरण। हरि बोल। रे कृष्ण तिम्रो श्यामलो रूप, दर्शन गरौँ छुट्ने छ यो दुःख। कृष्णजीको श्यामलो रूप, दर्शन गरौँ छुट्ने छ यो दुःख। कदम छाया कृष्णकै माया, दर्शन गरौँ छुट्ने छ यो दुःख, साँच्चै दर्शन गरौँ छुट्ने छ यो दुःख। रे सेवा गरौँ